प्रेमसाथ उनीहरूलाई साह्रै बेसी आदर गर अनि आपसमा मेलमिलापसँग बस।
आपसमा मेलमिलापमा बस, उनीहरूलाई बहुतै आदर गर है। चिन गोठालो, कोही त आमाको आमा हो भन्छ, बाउ हो भन्छ, केही गर्दैन, गर्छ त आदर। आदर भनेको त कामले खोजेर पाउने होइन नि त, आदर भनेको त मागेर पाउने पनि होइन। आदर भनेको चाहिँ कामले पाउने हो, सेवाले पाउने हो नि त। आदर भनेको चाहिँ सेवाले पाउने हो, उसको कामले पाउने हो, उसको बलिदानले पाउने हो, परिश्रमले पाउने हो, होइन? आदर भनेको चाहिँ यसै कारणले गर्दाखेरि यस्तोहरूलाई आदर गर तिमीहरूले नानी हो भनेर प्रभुले हामीलाई शिक्षा दिन्छन्। यस कारण गर्दाखेरि जुन कुराहरू छ तिमीहरूको बिचमा, जे कुरा प्रभुले सुम्पेको छ त्यसलाई गह्रो गरी पक्रेर पनि राख, तिम्रो मुकुट कसैले पनि खोसेर लानु नपाओस् भन्छ। भोलि मुकुट खोसी, यदि हामीले यसलाई चिन्नु सकेनौँ, यसलाई थाम्नु सकेनौँ, भोलि मुकुट खोसिन्छ। हेर्नुहोस् त, अहिले हामी प्रत्येकलाई प्रभुले मुकुट दिएको छ है। हामी हरेकजनालाई बाइबलमा लेखेको छ त, प्रभु मान्छे के हो र यसको ख्याल गर्नुहुन्छ, तपाईँले स्वर्गदूत भन्थ्यो अलिक कम बनाउनु भयो, अनि आदर र महिमा गौरवको मुकुट पनि लगाइदिनु भयो हो भनेर लेखेको छ। सधैँ प्रभुको दासहरूले तपाईँलाई पढेर सुनाउँछ नि, होइन? भजन सङ्ग्रह 8 अध्यायको 4, 5, 6 पदमा लेखेको छ। अनि खोइ त अहिले मुकुट छ त छैन नि, यसो छाम्दा छ त मुकुट छैन। तिमीहरूलाई उद्धारको वस्त्र पहिराइदियो, खोइ वस्त्र पनि पाउँदैन, यो त मैले किनेको लुगा हो, तपाईँले आफू आफूले किनेको पैसा खर्च गरेर खै मुकुट पनि छैन। तर आज हामी आत्मिकी मान्छेले आत्मिकी कुरा बुझेको हुन्छ है, बुझ्नुभयो? शारीरिक मान्छेले आत्माको कुरा बुझ्न सक्दैन। यो चाहिँ यहाँनिर पहिलो कोरिन्थी 2 पदमा, पहिलो कोरिन्थी 2 पद, ल पढ्नुहोस् त, 13 पद होला कि 14मा हो, 14 पद हो।
तर शारीरिक मानिसले परमेश्वरका आत्माको कुराहरू ग्रहण गर्दैनन्, किनकि ती उसका निम्ति मूर्खता हुन्, न त उसले ती जान्न नै सक्छ, किनकि ती आत्मिक हिसाबले जाँचिँदछन्।
आत्मिक रीतिले त्यो जाँचिएको हुन्छ नि त। आत्मिक मान्छेले आत्मिक कुरा बुझ्दछ। अब हाम्रो अर्को शरीर छ नि, अर्को महिमित शरीर अर्को ठाउँमा बनिँदै गइरहेको छ, बनिँदै गइरहेको छ, होइन? अर्को काँचुली जसरी अब झुसलेबाट काँचुली फेर्छ नि, काँचुली फेर्दै बनिँदै पुतली निस्किन्छ नि, त्यस्तै हामी बनिँदै जाँदैछौँ। एक दिन अर्को शरीर बनिरहेको छ, अर्को रूपमा बनिरहेको छ, बनिरहेको छ दिन प्रतिदिन। अनि हाम्रो मुकुटमा राम्रो सेवा गरेको, परिश्रम गरेको, मेहनत गरेको, प्रभुलाई आदर गरेको, बलिदान गरेको त्यो हामीलाई मुकुटमा चाहिँ के हो त? त्यहाँ जडीहरू काँचो थपिँदैछ मुकुटमा। हेर्नुहोस् त, यहाँनिर दामी दामी कुराहरू थपिँदैछ। हामीले लगाएको उद्धारको वस्त्रमा होइन बेहुली चाहिँ जडीहरू थपिँदैछ। हामी सबै बेहुली। फेरि प्रभुमा चाहिँ स्त्री र पुरुष छैन है, आत्मिक छैन, त एउटै शरीर हो। हामी सबैजना परमेश्वरको स्वर्गको दूत जस्तो हुन्छौँ हामी चाहिँ। कहाँ लेखेको छ त्यो चाहिँ? मत्तीको पुस्तक 22 अध्यायको 30 पदमा लेखेको छ, होइन? स्वर्गमा चाहिँ स्त्री पुरुष भन्दैन, बुझ्नुभयो? राई, लिम्बू, तामाङ, छेत्री, बाहुन जात पनि हुँदैन, स्त्री पुरुष पनि हुँदैन। स्वर्गमा स्वर्गदूत जस्तो हुन्छ त्यतिखेर हामी, अर्को महिमित शरीर हुन्छ त्यतिखेर। त्यो शरीर बनिँदै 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 गयो त्यो मुकुट नि। भोलि हामीले त्यो कुरालाई वास्ता गरेनौँ भने, त्यो कुरालाई थाम्नु सकेनौँ भने, त्यो कुरालाई बुझ्न सकेनौँ भने, यो सेवा चाहिँ शरीरकै लागि मात्रै हो, यहीँनिर बाँच्नको लागि मात्रै हो। अलिक सजिलो पर्दो रहेछ, रुपियाँ पैसा पनि बाँच्ने रहेछ, धर्म कर्म दान पुण्य तपस्या पनि गर्नु पर्ने नपर्ने रहेछ, खर्च पनि बाँच्ने रहेछ, आखिर भूत प्रेत पनि पो नलाग्दो रहेछ, जाँड पानी पनि नचल्ने रहेछ। राम्रो लाग्यो भनेर मात्रै गरेको भने चाहिँ यो शरीर यहीँ सेवा यहीँ सकिन्छ, अन्धाधुन्दा हुन्छ। बाइबलमा पनि त्यही भन्छ, पहिलो कोरिन्थी 15 अध्यायको 19 पदमा के लेख्छ? तिमीले यो सेवा चाहिँ जो शरीरको लागि संसारकै लागि मात्रै सोचेको छ भने त तिमी सबै मान्छे भन्दा के भनेको छ त्यहाँ? पढ्नुहोस् त लु, 19 पद, पहिलो कोरिन्थी 15:19। हाम्रो सेवा त यहाँको लागि होइन नि, हरेक सेवकाई हाम्रो एक एक दिनको सेवकाई माथि प्रभुले हेरिराख्नु भएको छ, माथि टिक्का टिप्पणी गर्दैछन्। हाम्रो एक एक दिनको आशिष माथि पुगिरहेको छ। यहाँ राख्यो भने त शत्रुले खोसेर लान्छ नि त, होइन? दिनभरि मान्छेले काम गर्छ नि, पैसा ड्याम यति बुक ल्याएर घरमा राख्छ, राख्दैन, ब्याङ्क ब्यालेन्स गरिहाल्छ टक्कसँगले, खाता मात्रै हुन्छ यसमा है, ब्याङ्कमा एकाउन्टमा जम्मा भइहाल्छ, ब्याङ्कमा एकाउन्टमा जम्मा भइहाल्छ, हो कि होइन त? घरमै त राख्दैन नि। भने हामीले सेवा गरेको आशिष पनि यहीँ हुँदैन, त्यो घरमै राख्नु त राति शत्रु आउँछ, चोर आउँछ, के चोरेर लगिहाल्छ भनेर हामी ब्याङ्कमा राखे जस्तै हामीले दैनिक गरेको सेवाको स्वर्गदूतले आजको सेवा तपाईँ आज के के गर्नुभयो स्वर्गदूतले माथि पुर्याइसक्यो, भोलि के गर्नुहुन्छ स्वर्गदूतले भोलि माथि पुर्याइहाल्छ माथि, हो कि होइन? पढ्नुहोस्। त्यस कारण हामी यो सेवा चाहिँ आज के हो त अनन्तको लागि हामीले गर्दैछौँ, भविष्यको लागि गर्दैछौँ भनेर बुझ्नुपर्छ। पढ्नुहोस् त लु।
यही जीवनमा मात्र हामीले ख्रीष्टमा आशा राखेका छौँ भने सबै मानिसहरूमध्ये हामी चाहिँ सबैभन्दा दुखी हौ।
यही जीवनमा मात्रै हामीले ख्रिस्टमा आशा राखेका छौँ भने सबै मान्छेहरूमध्ये विश्वास नगर्नेहरूमध्ये पनि दुःखी र दयनीय अभागी है हामी चाहिँ लु। हो, बाइबल कतिवटा फटाइयो, गीतको किताब कति फेरो, जुत्ता कति फाट्यो, सेवा जाँदा पैसा कति खर्च भयो, तर लास्टमा गएर चिल्लै टाउको त रित्तै छ। माथि पुगेर हेर्दा त तिमीले मुकुट पनि दिएको थिएँ, उनीहरूको पछि मतलबै गरेनौ, खालि तलैको कुरामा ध्यान दिएर सेवा त एउटा तिमी स्वार्थ एउटा फाइदाको लागि गरेको कारण वास्ता नगर्नेलाई के त हौ भने त्यो मुकुट त ऊ त्यो बहिनीले लगाएको हौ, बहिनी ऊ त्यो टाउकोमा लगाएको तिम्रो थियो नि पहिला त, तिमीले वास्ता गरेनौ त्यसलाई दिएको भन्छ। टक्क गरेर रुएर हुन्छ त्यतिखेर। मुकुट खोसेर लानु दिनु हुँदैन हो। मुकुट खोसिन्छ व्यवस्था गरेको कारण। विलाप 5 अध्यायको 14-15 पद पढिदिनुहोस् त। मुकुटको जगेर्ना गर्नुपर्छ है, बुझ्नुभयो? मुकुट खोस्न नदिनुपर्छ। मुकुट आएर शत्रु टाउको ठाडो पारेर मुकुट खोस्न आएको है भनेर आउँदैन। हरेक प्रकारले हामीले पढ्यौँ नि, सेतो स्वर्गदूतको भेषमा आउँछन्, प्रेरितहरू भएर आउँछन्, हरेक प्रकारले भित्र घुसेको हुन्छ उसले। हरेक व्यक्तिलाई परमेश्वरको शिक्षाद्वारा आएको हुन्छ, विभाजन गराउने हुन्छ। यस्तो असल परमेश्वरको शिक्षा स्वर्गबाटको कुरा हामीले दिनुपर्छ, स्वर्गको रहस्यको कुरा बताउनुपर्छ होइन? पढ्नुहोस् त।
हाम्रो शिरबाट मुकुट खसेको छ,
ल, मुकुट पो खस्यो त, अब शिरबाट मुकुट छैन, मुकुट दिएको थियो रहेछ नि त, मुकुट पो खस्यो। अनि
अब हामीलाई हाय,
हामीलाई धिक्कार, हामीलाई हाय,
किनभने हामीले पाप गरेका छौँ।
हामीले पाप गरेका छौँ। हेर्नुहोस् त, पाप गरेको कारण मुकुट लग्यो प्रियहरू, होइन? पाप गरेको कारण व्यवस्था गर्दाखेरि मुकुट लग्यो, मुकुट पो लान्छ है। मुकुट जोगाउनु पर्छ है, हामीले मुकुट जोगाउनु पर्छ, आफ्नो सेवा जोगाउनु पर्छ हो। अनि हामी म मात्र जोगाउने होइन नि, अरूलाई पनि जोगियोस्, अरू पनि बाँचोस्, होइन? हामी त एउटा रगतले किनेको छोराछोरीहरू, एउटा आत्मा एउटा विचार लिएर सेवा गर्ने होइन? हामी यो त्यो मान्छे छैन नि, हामी त ईश्वरीय प्रेममा आएको मान्छे हौँ। शत्रुले कसरी हामीलाई हमला गर्छ? अघि भने नि, लुगा लगाएर के के गरेर आफू दुस्दै त्यो खाएर हो कि होइन? प्रभुको वचनले के भन्छ यसमा पढिदिनुहोस् त। पहिलो कोरिन्थी 1 अध्यायको 10 पद। एउटै भाषा एउटै विचार हुनुपर्छ त्यसमा, होइन? हामी त्यस्तो मान्छे हुनुपर्छ। पावलले भनेको कुरा यो चाहिँ आज पावलको सिद्धान्त हो। पढ्नुहोस् त लु।
अब हे भाइहरू हो, हाम्रा प्रभु येशू ख्रीष्टको नामद्वारा म तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु, तिमीहरू सबै एउटै कुरा बोल
सबै एउटै कुरा बोला,
र तिमीहरूको बीचमा कुनै फाटो नहोस्,
तिमीहरूको बिचमा कुनै फाटो नहोस्,
तर तिमीहरू एउटै मन र एउटै रायका बिल्कुल मिलेर बस।
एउटै मन एउटै रायमा बिल्कुल मिलेर बस, एउटै कुरा बोला है भन्छ। किन यो भनेको त भन्दा कसै कसैले यहाँ भनेको छ, अरूले त गर्दा रहेछन्, किन गरेको रहेछ भन्दा एउटा क्लोएको घरानाबाट खबर पुग्यो क्या पावल कहाँ। पढ्नुहोस् त लु, पढ्नुहोस् लु पावल कहाँ लु 11 पद।
किनकि हे मेरा भाइहरू हो, तिमीहरूको बीचमा झगडा छन् भनेर क्लोएका घरानाकाहरूद्वारा तिमीहरूको विषयमा मलाई बताइएको छ। अब म यो भन्दछु, तिमीहरूमध्ये हरेकले म पावलको हुँ, म अपोलोसको हुँ, म केफासको हुँ, म ख्रीष्टको हुँ भन्दछौ रे।
अनि 13 पद।
के ख्रीष्ट टुक्रिनु भएको छ? के पावल तिमीहरूका निम्ति क्रुसमा टाँगिएको थियो र? अथवा के पावलको नाममा तिमीहरूको बप्तिस्मा भएको थियो र? म परमेश्वरलाई धन्यवाद दिन्छु, किनकि मैले क्रिस्पस र गायसलाई बाहेक तिमीहरूमध्ये अरू कसैलाई पनि बप्तिस्मा दिइनँ।
यो भन्नुपर्छ। अब यहाँनिर त्यतिखेर कोरिन्थीको भन्ने, कोरिन्थ भनेको एउटा सहर हो, ग्रिस देशमा हुन्छ नि त त्यस्तो है, ठुल्ठुलो म्यासेडोनिया भन्नेहरू, एथेन्स भन्नेहरू ग्रिसमा पर्छ क्या, हरेक छ त्यसमा है। अब यहाँ चाहिँ के हो भनेदेखि चाहिँ यो चाहिँ एउटा पावलको, एउटा अपोलोसको, एउटा केफासको, एउटा ख्रीष्टको झुन्ड भएछ त्यहाँ। तर पावलको जस्तो मान्छे हुनुपर्छ। अरू तिनजना चाहिँ कस्तो रहेछ? ठिकै छ हौ, ठिकै छ, मेरोमा पनि तिनजना छ भन्छ केफासले। अपोलोसले पनि त्यसै विचार छ, म ख्रीष्टको हुँ भन्नेले पनि त्यसो गरेको छ। तर पावलमा कहिले त्यस्तै थिएन। पावलमा पनि थुप्रो थियो नि त, तर पावलको जस्तो मन। पावल उनीहरूले किन भनेन त? उनीहरूले त ठिकै पो चाहेको थियो होला। तर पावलले के भन्छ? पावलले चाहिँ भन्छ, म के हुँ र म पावल के, म आफ्नै लागि म त ठिकै हुँ भनेन उसले। के पावल तिमीहरूको विषयमा क्रुसमा टाँगेको म होइन भन्छ। यस्तो मान्छे हुनुपर्छ। हामी केही होइनौँ, हामी त नलायक दासहरू हौँ। पढ्नुहोस् त 3 अध्यायको 6 पद, यसैमा नलायक दासहरू हामी त केही होइन है प्रभुको सेवा गर्दा होइन, हामीले केही पाउनु छैन यसमा, बुझ्नुभयो? त्यस कारण हामी सबै आफ्नो मनले आफ्नो विचारहरूलाई लु पढ्नुहोस् त, लु तपाईँ र मेरो लु पढ्नु 3 को 6 पद।
मैले रोपेँ, अपोलोसले पानी लगाए, तर परमेश्वरले बढाउनुभयो।
परमेश्वरले बढाउनु भयो, मैले रोपेँ, हामी के हौँ र? होइन, सबै हो है। 8 पद,
अब रोप्ने र पानी हाल्ने एकै हुन्,
7, हजुर, एकै पानी हाल्ने एकै हुन्, तर परमेश्वर नै हुनुहुन्छ। पढिदिनुहोस्, जसले बढाउनुहुन्छ। 8 पद,
अनि हरेक मानिसले उसको अब रोप्ने
8 पद, 8 पद, 8 पद। पढ,
र पानी हाल्ने एकै हुन्,
पढ न।
अनि हरेक मानिसले उसको आफ्नै मेहनत अनुसार उसको आफ्नै इनाम पाउनेछ।
हेर्नुहोस् त, यस्तो इनाम पाउनेछ हरेक मानिसले। हामी केही होइनौँ, पानी हाल्ने केही पनि होइनौँ। हामीले पानी हालेर बढाउन सक्छौँ, रोपेर फलाउन सक्छौँ। हामी त एउटा खेताला नलायक दासहरू हौँ। लुका 17 अध्यायको 10 पद, सबै गरिसक्छौ, सबै गरिसक्छौ, तर पनि आफूले घमण्ड गर्नु केही हुँदैन। प्रभु हामीले के आफ्नो बलले, शक्तिले, बुद्धिले यसो गर्दा हामी स्वर्ग जान सक्छौँ? हेर्नुहोस् त, धेरै गर्दा जान सक्छौँ यदि प्रभुको अनुग्रह छैनन् भने, प्रभुविहीन भएर। हेर्नुहोस् त, लुका 17 अध्यायको 10 पद पढिदिनुहोस् त। लुका 17 अध्यायको 10 पद।
यसरी नै तिमीहरूले पनि जब तिमीहरूलाई अह्राएका सबै कामहरू गरिसक्छौ, तब भन, हामी निकम्मा दास हौँ, किनभने जे गर्ने हाम्रो कर्तव्य थियो त्यही मात्र हामीले गरेका छौँ।
गरिसक्छौ भन, हामी त निकम्मा दास हौँ, त्यही मात्र गरेका छौँ। हेर्नुहोस् है, हामीले गरेर केही पनि हुँदैन। हामी प्रभुको सेवा भक्तिपूर्वक, इमान्दारीपूर्वक प्रभु भन्नु, प्रभुले चाहेको त्यति मात्रै हो, इमान्दार। यूहन्ना 2 अध्यायको 6 पदमा नि काना सहरको विवाहको भोजमा प्रभु येशू पनि जानुभएको थियो। त्यहाँबाट ठुलो ढुङ्गाको घ्याम्पाहरू थियो, 20-30 पाथी अटाउने 6वटा घ्याम्पाहरू थियो। अनि त्यहाँभित्र चाहिँ त्यो विवाहमा खानु दिने दाखरसहरू सबै सकियो, सबै सकियो, सबै सकियो भनेर प्रभु येशू मसीहलाई पनि त्यहाँ निम्तो गरेका थिए। चेलाहरूसँग बसिरहेको थियो। पहिला आमाबाट सोस लाउँदैछ, भनिदिनु नि हो भनेर, मेरो समय अझै आएको छैन भनेर। अनि सकेपछि प्रभु येशूले पानी भर्नु लगाए चेलाहरूलाई, सबै चुली चुली पानी भरेर 6वटा घ्याम्पामा पानी भर्यो होइन। प्रभु येशू मसीहले दबाई लगाएर के के फिटेर बनाएको र होला थियो। प्रभुले आज्ञा गर्नु, ल अब खाऊ भन्दा आम्मामामामा खाँदाखेरि त नि मान्छेले बनाउनु, त्यो चेलाहरूले बनाएको मिठो, उनीहरूले त पानी पो भरेको त। तर सबैभन्दा मिठो अगाडिको भन्दा पछाडिको मिठो भएको भएन त्यो। 2:6 पद पढ्नुहोस् त। परमेश्वरले हो नि त मिठो बनाउने, हामीले बनाउन सक्छौँ मिठो? होइन। हाम्रो हातमा छ के अधिकार? हामी त निकम्मा दासहरू हौँ। आफूलाई सौभाग्यशाली मान्छे सम्झेर प्रभुको आज्ञा पालन गर्नु बाहेक हामीले केही पर्दैन। हेर्नुहोस् त, त्यति ठुलो कुरा छ प्रभुको वचन। लु पढ्नु।
अनि यहुदीहरूको शुद्ध हुने रीति अनुसार एउटैमा 20-30 पाथी अटाउन सक्ने छवटा पानी हाल्ने ढुङ्गाका घ्याम्पाहरू त्यहाँ राखिएका थिए।
अनि त्यहाँ पानी भर्यो होइन त, पानी भरेपछि चाहिँ हेर्नुहोस् त त्यो मिठो भयो। अथवा त्यहाँ के हो, मान्छे चाहिँ के पनि मैले भन्न खोजेको चाहिँ मान्छे चाहिँ के हो, सबै कुरो गर्दा पनि हामीले के भन्नुपर्छ अरे, सबै आज्ञा पालन गरेर जति कामहरूले भन्दा बेसी गर्दा पनि प्रभुको दृष्टिमा हामीले के भन्नुपर्छ भन्दा के दास अरे? निकम्मा दास, निकम्मा दास। हेर्नुहोस् त, हामीले के गर्नु सक्छौँ त आफ्नो खुबीले गर्न सक्छौँ? हामीले के बलिदान गरेको छौँ र अहिले विश्वासी भएर अरब अरब करोड करोडको ढुङ्गाको मूर्तिहरू बनाएको छ मान्छेले, मन्दिरहरू हेर्नुहोस् त बनाएको, बलिदान गरेको हेर्नुहोस् त।
उनीहरू बलिदान गरेको उनीहरूको हो। कस्तो छ मान्छेहरू, त्यत्तिको गरेको छौँ हामीले। तर हामी कति धन्य मान्छे, हाम्रो आत्मा बाँचेको छ, ईश्वरसँग सम्बन्ध छ, ईश्वरको प्रतिनिधित्व तपाईँ र म हौँ। अनि आफैलाई खुसी लाग्छ है, गर्व लाग्छ, एक्लै घोप्टिन्छु प्रभु कति म जस्तो एउटा अयोग्य मान्छे, कुनामा बस्ने दुनामा खाने भन्छ नि, त्यस्तो खालको मान्छे होइन, भेडा गोठालो मान्छे। म त भेडा गोठालो भएको त पारो, हाम्रो भेडा 27वटा थियो है पहिला, भेडा गोठालो है, भ्या भ्या गर्थ्यो। अनि मलाई यसो विचार गर्छु, मेरो भेडाहरूले मेरो स्वर सुन्छ, अनि म तिनीहरूलाई चिन्छु, तिनीहरूले मलाई पछ्याउँछ। असल गोठालो म हुँ। हेर्नुहोस् त, असल गोठालोले आफ्नो भेडाहरूको लागि आफ्नो ज्यान अर्पण गर्छ, ज्यामीहरू भाग्छ भन्छ। विचार गर्नुहोस् त, भेडाहरू छोडेर विचलित जेसीको मरेसकी बाँचो भनेर निस्किएर जान्छ असल गोठालो। यसो आफूले पनि विचार गरौँ त, मूल्याङ्कन गरौँ। यदि जो म पनि भए पनि जोसुकै होस्, एउटा प्रभुको उपस्थितिमा गहिरो कुराले सोचौँ त हामीले, दुःख सुख नानी हो, हामी बस्नुपर्छ आफ्नो घर है, हामी बलियो हुनुपर्छ है, अरूलाई नताकौँ है, अरूले केही गर्न सक्दैन। हामीले जुन गर्छ हाम्रो विचलित हुनु हुँदैन है, विचलित हुँदैन हामीले भन्नुपर्छ त प्रभुले भने जस्तो विचलित नहो है। यूहन्ना 14:27 पद पढिदिनुहोस् त। तपाईँ र मेरो कारण सिधा बिचरा भेडाहरूको मन विचलित पार्नु हुँदैन, कहिले विचलित पार्नु हुँदैन। तिनीहरूको आनन्द तपाईँ र मेरो कारण घट्यो भने तपाईँहरूमा कति श्रापित होला, कति श्रापित होला। हेर्नुहोस् त, कसैको हृदयमा विचलित पारिदिने खालको हामीले विचार लगाइदिनु हुँदैन, होइन? हाम्रो वचनले, हाम्रो सेवाले उनीहरूले उत्साह पाउनुपर्छ। पढिदिनुहोस् त लु।
शान्ति म तिमीहरूको साथमा छोड्छु,
शान्ति म तिमीहरूको साथमा छोड्छु,
मेरो शान्ति म तिमीहरूलाई दिन्छु।
मेरो शान्ति म तिमीहरूलाई दिन्छु।
संसारले दिने जस्तो चाहिँ म तिमीहरूलाई दिन्न।
संसारले दिने जस्तो चाहिँ म तिमीहरूलाई दिन्न।
तिमीहरूको हृदय विचलित नहोस्, न
संसारले दिने जस्तो चाहिँ दिनु हुँदैन हामीले। आज कतिले संसारले दिने जस्तो दिन्छ क्या शान्ति, संसारले दिने जस्तो आनन्द दिएर हुन्छ? हेर्नुहोस् त, संसारले देला तपाईँलाई रुपियाँ देला, पैसा देला, लुगा देला, होइन, भोक लागेको बेला मासु भात देला, त्यो चाहिँ संसारको शान्ति हो। तर प्रभुले दिएको शान्ति आनन्द रुपियाँ पैसा सुन चाँदीसँग जुन उद्धार मुक्ति जोड्नु मिल्छ? हेर्नुहोस् त, स्वर्गीय आनन्द शान्ति स्वर्ग जानु सक्छ? त्यस कारणले गर्दाखेरि हेर्नुहोस् त, हामीले कस्तो आनन्द शान्ति पाएका छौँ, त्यो कुरासँग सम्बन्ध पो छ त हौ हाम्रो। अनि हामी कस्तो मान्छे त हो। यहाँ पढ्नुहोस् त अर्को, हाम्रो हृदय कहिले विचलित पार्नु हुँदैन है, तिमीहरूको हृदय विचलित नहोस्, हाम्रो कारणले कसैलाई पनि भयभीत पार्नु हुँदैन हो। कसो गर्दा राम्रो हुन्छ त हौ भन्नुपर्छ। पढ्नुहोस् त 14:1 पद, यस्तो प्रतिज्ञा पो प्रभुले दिएको छ त। यूहन्ना 14:1 पद लु पढ्नुहोस्।
तिमीहरूको हृदय विचलित नहोस्।
तिमीहरूको हृदय कहिले विचलित नहोस्,
तिमीहरू परमेश्वरमा विश्वास गर्दछौ, ममा पनि विश्वास गर।
विश्वास गर्दछौ नानी हो, यसरी भन्नुपर्छ। ममा केही चोट देख्यौ, केही खोट देख्यौ, तिमीहरू के चाहन्छौ? होइन, मण्डलीले तपाईँलाई कति आदर गर्छ। असल गोठालो यो बाघहरूसँग लड्नु सक्थ्यो दाउदलाई, त्यसै असल गोठालो, मेरो हृदय अनुसारको गोठालो भनेको होइन। भालुहरूलाई जित्थ्यो, कुटेर खेल्थ्यो, मार्थ्यो होइन, बाख्राको पाठा जस्तै बाघहरूलाई त दाउदले आफ्नो भेडाको रखवाली गर्नको लागि। हेर्नुहोस् त, आज तपाईँ र मलाई पनि आज है कति दाजुभाइहरूलाई दिदी, हामी सबैजना गोठालो है, सबैको संरक्षण गर्नुपर्छ, हामीले सबैको देखरेख गर्नुपर्छ होइन। आफ्नो मन्दिर जोगाउनको लागि परिस्थिति अनुसार खेल खेल्नुपर्छ। दाजुहरूले सकेन खेल्नको लागि, गोलियतलाई लडाउनुको लागि खेलेन, सकेन होइन। उसको दाजुहरू त होइन, जम्मा साउलको सेनाहरू थियो त्यहाँनिर, गोलियतको धम्की देखेर सब पछाडि भाग्थ्यो, कति थियो थियो। तर दाउद सानो थियो, अनि दाउद सानो भएर चाहिँ उसले चाहिँ केही पनि नगर्नु भन्ने कुरा त होइन। त्यो देखेर म दाजुहरूले नसकेको कुरामा छोडिदियो भनेर दाउद हिँडेको भए त्यहाँ गोलियत कसले लडाउन सक्थ्यो? कति दिन भइसकेको थियो उनीहरू। तर दाउदले यसो बुझ्यो, जेठा दाजुले त गाली पनि गर्यो, है त के गर्छस्, फटा लडाइँ हेर्न आउँछस् त, तँ अलिकति भेडा कसले हेर्छ भनेर जेठा दाजुले भन्यो। तर दाउद बेठिक कुराहरू थियो त्यो। यसो हेर्दा प्रभुबाट थिएन त्यो कुराहरू। ए जेठा दाजुले भनेको मान्नुपर्छ हौ, अधीनतामा आज्ञाकारी भनेर फर्केको भए हुन्थ्यो। यसमा कारण छैन र दाजु मैले यहाँ बस्नुलाई भनेर। भरे गोलियत लडाउने को भयो? दाउदले बनायो। इम्लाको छोरा मिकाले, हेर्नुहोस् उसको पनि साँचो सेवा। त्यस कारणले गर्दाखेरि आज हामीले है कसैको हृदय विचलित हुनु हुँदैन है, हाम्रो हृदय पटक्कै भयभीत पनि हुँदैन। परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ नि हामीलाई, हो हामी परमेश्वरको साथ हाम्रोमा छ, म तिमीहरूको साथमा छु, तिमीहरू नडर, होइन? हरेक प्रकारले परमेश्वरको शिक्षा ल्याएर हामीले चाहिँ शैतानको कामदेखि तिमीहरू के अरे अन्जान नहोस् है भने शैतान कसरी आउँदो रहेछ? उचाल्छ त, प्रभुलाई त छोडेको छ। अयुबको किताब 2 अध्याय हेर्नुहोस् त, परमेश्वरले भन्छ उस्काउँछ पो त, आम्मा उस्क्यायो भन्छ, छक्क पर्छ। अयुबको किताब 2 अध्यायमा क्या, 2 या 3 मा अयुबमै छ, म त्यहाँ तपाईँहरूले पनि हेर्नुहोस् त, 2 अध्यायतिर, 2 अध्यायको यहाँ भेटिहाल्यो, 3 पद, लु पढ्नुहोस्, 2 को 3 पद।
तब परमप्रभुले शैतानलाई भन्नुभयो,
शैतानले के गरेछन्? परमप्रभुले त प्रभुले भन्दैछ शैतानलाई के भन्नुभयो?
के तैँले मेरो दास अय्यूबलाई ध्यान दिएको छस्?
छस्
पृथ्वीमा ऊ जस्तो सिद्ध र सिधा चालको मानिस अरू कोही पनि छैन, जसले परमेश्वरको डर मान्छ र जो खराबीबाट अलग रहन्छ।
छैन,
कारणै बिना उसलाई नाश गर्न तैँले उसको विरोधमा मलाई उम्काइस्, तर पनि उसले आफ्नो इमान्दारी अझै बलियो गरी पक्रिराखेको छ।
कारणै बिना उसलाई उसको विरुद्धमा मलाई उस्काइस् भन्छ। शैतानले कसलाई उस्काएछ? कसलाई? कसलाई नानी? परमेश्वरलाई त छोडेन, उस्कायो अरे। आम्मा के के भनेको थियो उस्काएको थाहा छैन, त्यति कहाँ फुर्क्याउने क्या? तपाईँले रोग निको पार्न त्यत्तिकै भरोसा कहाँ परेको र? त्यो वस्तुरी थुप्रो धनी भएर पो त, छोरछोरी भएर पो त, लु लु त्यसलाई पनि नाश गर्दैन, पछाडि यसले त मलाई उस्काउँदै पो रहेछ भनेर प्रभुलाई थाहा भयो। कारण बिना बित्थामा किन उस्काउँछ? तर पनि हेर त अयुब जस्तो को छ भन्छ। आफ्नै इमान्दारी त हामीले कहिलेसम्म कायम राख्ने होइन, कहिलेसम्म कायम राख्ने त्यो कुराहरू मारे तापनि म आफ्नो इमान्दारी त के गर्छु अरे कायम राख्छु भनेको छ अयुबले। मार्नु भए तापनि म आफ्नो भरोसा प्रभुमाथि राख्नुपर्छ है, हल्लिनु हुँदैन। 13 अध्यायको 15 पद पढ्नुहोस् त। हामीले जे सेवा पाएका छौँ त्यही सेवा हामीले गरिराख्नुपर्छ हो। भोलि के होला पछि विचलित पार्नु हुँदैन हामीले। पढ्नुहोस् त।
उहाँले मलाई मार्नु भए तापनि म उहाँमाथि भरोसा राख्नेछु, तर उहाँको सामु म आफ्ना चालहरू कायम राख्नेछु।
उहाँको सामुन्ने मेरो आफ्नो चाल कायम राख्छु, मारे तापनि म परमेश्वरमाथि भरोसा पर्न छोड्दिनँ। हेर्नुहोस् त, मृत्यु के हो र? शरीरको लागि मृत्यु होला, आत्मा छुन सक्छ? सक्दैन। यस कारणले आफ्नो मृत्युसम्म म आफ्नो इमान्दारिता कायम राख्छु। इमान्दारीलाई हटाउनु हुँदैन है, छलकपट गर्नु हुँदैन। यसो याद गर्नुहोस् त, राम्रो गरी व्याकरण। छलकपट गर्छ गर्दैन त्यो मान्छेले। छलकपट गर्ने मान्छेले आफूलाई पनि छलकपटै गर्नु सिकाउँछ, ढाँट्नु सिकाउँछ, छलकपट गर्नु सिकाउँछ, होइन? उसको हिसाब किताब, उसको काम गराइ क्लियर छ कि छैन शमूएलको जस्तो, होइन? हामीले त्यो कुरा गर्नुपर्छ। पाइ पाइ हामी मण्डलीमा सेवा गर्छौँ होइन, क्लियर हप्तामा यति आयो, यति खर्च भयो, यति छ आयो बिहान। अनि मण्डलीमा ठक्क सुने प्रभुका जनहरू हेर्दै चित्त बुझ्छ सर्लक्कसँग कस्तो राम्रो क्लियर छ है। शमूएलले के भने बिदा लिँदा, के मैले तिमीहरूबाट केही लिएको छु? लुगा लिएँ? छैन। गोरुहरू लिएँ, बाख्रा लिएँ? छैन। कस्तो सफा गरेको छ शमूएलले, हो कि होइन त? सोधेको सोधेको छैन त्यहाँ, हो? आज पारदर्शी हुनुपर्छ सेवा। घोपचुपमा भन्दा ढाँट छल हृदयमा पसेको हुन्छ। ढाँट चलाउने कसरी आफू बचाउ, वचन त्यसरी नै कता कताबाट पल्टाउनु पर्यो। सिधा सिधीलाई बाङ्गोलाई सिधालाई पनि बाङ्गो बनाउनु पर्यो, के के गर्नु पर्यो होइन? त्यस कारण भोलिको दिनमा लास्टमा गएर के भन्छ अरे, डोकोले थुन्सेले छोप्दा छोप्दा, एउटा तपाईँहरूलाई थाहा छैन होला त्यस्तो, पूर्वमा भन्छ केले छोपेको दिन चाल पाउला भन्छ नि, केले भन्नुहोस् त दिदीबहिनीहरू नानीहरू, केले? थुन्सेले छोप्दा छोप्दा डोकोले छोपेको दिन चाल पाउला भन्यो। डोकोले छोप्दा देख्छ देख्दैन? थुन्सेले छोप्दा देख्दैन। हेर्नुहोस् त, पक्राउ पर्छ एक दिन मै हुँ भन्नेहरू, याद गर्नुहोस्।
पक्राउ परेपछि आफ्नै मान्छे होस्, जोसुकै होस्, फट्टालाई फट्टा, दोषीलाई दोषी, होलाई हो, होइनलाई होइन, प्रभुको मान्छेहरू त्यसरी पक्का उभिनु, खडा हुनुपर्छ। हामी माया लागेर भएन, होइन, प्रभुको वचनमा छैन। यहाँ देख्नु भएको छ नि, राजाले, आशा राजाले बेठिक गरेको कारण आफ्नो राजमाताबाट उसको बोजूलाई, माकालाई निकालेको छ कि छैन? माका थाहा छ तपाईँहरूलाई, पढ्नु भएको छ नि, माकालाई निकालिदियो। मेरो बोजू हो बुढी मान्छे भने एउटा मूर्ति पो लुकाइराखेको रहेछ, कहिले चाल नआउने प्रकारले राजमाताको पदबाट निकालिदिनु भयो। आकानले पाप गर्यो, उसलाई छोडेन, बुझ्नुभयो? यस कारणले गर्दाखेरि आफ्नो इमान्दारिता, निष्ठा कायम राख्नुपर्छ। यहाँ पढ्नुहोस् त 27 अध्यायको 23 पद। होलाई हो होइनलाई भन्ने तपाईँको सेवा पारदर्शी, तपाईँको मृत्यु समान तपाईँले आदर पाउनुहुन्छ है, इज्जत पाउनुहुन्छ, होइन? हामी एकदम प्रभुको पक्षमा सेवा गर्नुपर्छ। पढ्नुहोस् लु 27 को 13, एकछिन ल, त्यहाँ 27 को कति भने, 27 5 पद पहिला पढ्नुहोस् नानी, 5 र 6 पद ल। 27 ऐ है।
म तिमीहरूलाई निर्दोष ठहर्याऊ, यो मबाट कदापि हुँदैन। मेरो मृत्यु नभएसम्म म आफ्नो इमान्दारी आफूबाट हटाउने छैन।
के भन्यो अरे? कदापि हुँदैन यो मबाट हो। माथि शीर्षकमा के लाग्छ, लेख्छ माथि, अयुब आफ्नो केलाई पक्रिन्छ? इमान्दारीलाई पक्रिन्छ। इमान्दारी कायम राख्नुपर्छ। कहिलेसम्म इमान्दारी कायम राख्छु भन्यो? मृत्युसम्म म इमान्दारी कायम राख्छु, ख्रीष्टको दिनसम्म यो आज्ञालाई पालन गर्छु भन्छ पावलले भने चाहिँ। मृत्युसम्म म आज्ञादेखि यताउता भाग्दिनँ, मृत्यु नभइन्जेलसम्म। इमान्दारी, जब तपाईँले इमान्दारी कायम राख्नुहुन्छ, तपाईँको छोराछोरीहरू हो मण्डलीका विश्वासीहरू भनेको होइन, पछाडि आउने तिनीहरू सम्पत्ति पनि के हो, आशिषित हुँदै जान्छ। हितोपदेश 20 को 7 पद पढिदिनुहोस् त। हितोपदेश 20 को 7 पद, हितोपदेश 20 को 7 पद। ल हेर्नुहोस् त, हाम्रो भविष्य पो छ त हौ, इमान्दारी गऱ्यो भने त सच्चाइमा त भविष्य छ नि त। थोरै दिन दुःख भएर के भयो, होइन? हामी त यति दुःख हुन्छ होइन सेवा गर्दा। अब स्थानीय मण्डलीको जिम्मेवारीले आफ्नो स्थानीय मण्डलीको सम्हाल्नुको लागि बडो प्रभुसँग बुद्धि माग्नुपर्छ, बेठिक निर्णय गर्नु हुँदैन कहिले पनि, भोलि साह्रो रुनुपर्छ हो। पढ्नुहोस् त लु।
न्यायप्रेमी मानिस
न्यायलाई प्रेम गर्ने इमान्दारी मान्छे
आफ्नो इमान्दारीपनमा हिँड्छ,
इमान्दारीपनमा हिँड्छ,
उसको पछि उसका छोराछोरी आशिषित हुन्छन्।
छोराछोरी पनि आशिष पाउँछ, मण्डलीले आशिष पाउँछ है, मण्डलीले आशिष पाउँछ। तपाईँको इमान्दारीले गर्दा, तपाईँको सच्चाइले गर्दा मण्डलीले आशिष पो पाउँछ त, हो, मण्डलीले आशिष पाउँछ, मण्डलीले आशिष पाउँछ। अनि आफ्नै अन्त्य पनि के हुन्छ, शान्तिमय हुन्छ। ऊ जाँदाखेरि पनि शान्तिमा जान्छ, होइन? हामीलाई खुवायो, हामीलाई पिलायो, हामीलाई डोर्यायो, साँचो मार्ग देखायो, कसैलाई हेरेन, प्रभुको पक्षमा उभिने बढाए, प्रभुको पक्षमा दाजु है, प्रभुको पक्षमा उभिने बढी है भनिरहेको हुन्छ, होइन? भजन 37 को 37 पद पढिदिनुहोस् त। भजन सङ्ग्रह 37 को 37 पद लु पढ्नुहोस्। शत्रुको युक्तिदेखि हामी हो त्यो होसियार हुनुपर्छ। लु पढ्नुहोस् त।
सिद्ध मानिसलाई चिनिराख,
सिद्ध मान्छेलाई चिनिराख, सिद्ध मान्छेलाई चिन, को सिद्ध छ, को इमान्दार छ, होइन? सबै मान्छे सिद्धै हुँदैन, कोही मान्छे मनमा सफा हुन्छ, झडङ्ग पनि रिसाउँछ, तर यो मान्छे ढाँट छल भने चाहिँ खतरै फेरि, बुझ्नुभयो? ढाँट छल भने चाहिँ खतरा, कपट र कोडी भनेको यति साह्रो खतरा। बाइबल अध्ययन गर्नुहोस्, आम्मामामा, बाइबलमा लेखेको छ कि के लेखेको छ म तपाईँलाई बताउनु पनि सक्छु। महसुल उठाउनेहरूले स्वर्ग गएको छ लेखेको छ, व्यभिचारीहरू आएर प्रभुको सेवा गरेको छ प्रस्ताव गरेर, हे प्रभु भनेर लेखेको पनि छ। तिमीहरूभन्दा व्यभिचारी र महसुल उठाउनेहरू स्वर्गको राज्यमा अगाडि हुन्छ है भनेको छ। तर जसले कपट गर्छ, सेवा गर्छु भन्छ, हृदयमा छलकपट गर्छ, तिनीहरूको लागि कहीँ पनि ठाउँ छैन, कहीँ पनि ठाउँ छैन, स्वर्गमा ठाउँ छैन नि, बुझ्नुभयो? यति डरलाग्दो कुराहरू हो त्यो चाहिँ, यति डरलाग्दो कुराहरू हो। यस कारणले गर्दाखेरि कपट भन्ने यस कारणले अहिले हामीले के पढ्यौँ नानी, के पढ्यौँ? फेरि पढिदिनुहोस् त 37 को 37।
सिद्ध मानिसलाई चिनिराख
सिद्ध मान्छेलाई चिनिराख,
र सिधा चाल चल्नेलाई हेर, किनकि यस्तो मानिसको अन्त शान्तिमय हुन्छ।
हेर यस्तो मान्छेको अन्त्य पनि शान्तिमा जान्छ नानी। कस्तो शान्ति हुन्छ नानी, कति शान्ति हुन्छ नानी, हो, कति शान्ति हुन्छ नानी।
अनि ऊ मात्र शान्ति होइनन् अरे, उसको पछाडि छोराछोरी पनि आशिषित हुन्छ अरे। हेर्नुहोस् त कति राम्रो काम छोडेर गयो। तपाईँको काम कहिले पनि मर्दैन। हिब्रू 11:4 पद अनुसार हामीले भाइजी बख्त सिंहको नाम सुन्छौँ। भाइजी बख्त सिंह त यहाँ कसैले देख्यो त? यहाँ वृद्ध कसैले देख्यो होला वृद्ध, तर यहाँ सबैभन्दा वृद्ध भनेको त दाजु छ। देख्नुभयो तपाईँले? देख्नुभयो, सुन्नु त भयो नि, सुन्नुभयो हो। अब कालिम्पोङको दासहरूलाई होइन, अहिले हाम्रो बिचमा दानियल दाजु हुनुहुन्न, भिक्टर प्रधान बडा हुनुहुन्न, सुरुको फल हो भिक्टर प्रधान बडा कालिम्पोङमा हुनुहुन्न, पञ्चनाथ होइन बडा हुनुहुन्न, फुडुङ बडाहरू हुनुहुन्न, धेरै छ पुरानो। तर पनि के हो, अब अरूहरूको नाम नसुन्दा तपाईँको उनीहरू त मरेर गए तापनि उनीहरूको काम कहिले मरेन, असल छाप छोड्यो नि त, असल छाप छोड्यो होइन। पढ्नुहोस् त लु हिब्रू 11:4 पद, हिब्रू 11:4 पद।
विश्वासैद्वारा हाबिलले परमेश्वरलाई कैनभन्दा उत्तम बलिदान चढाए, जसद्वारा उनी धर्मी रहेछन् भन्ने गवाही उनले प्राप्त गरे। परमेश्वरले नै उनका दानहरूको विषयमा गवाही दिनुभयो र यसैद्वारा उनको मृत्यु भए तापनि अझै पनि बोल्दछन्।
मृत्यु भए तापनि काम बोल्छ, काम मर्छ त? मर्दैन। भाइजी बक्सिङको काम मर्छ? मरेन। उहाँले गरेको कामको आशिष प्रार्थना गर्यो। भिक्टर प्रधानले हिँडेर आएर सिलगढीबाट यहाँ काठमाडौँमा आउनेहरू कोही 5-6 जनाको टिम आएर त्यतिखेरको जमानामा प्रचार गरेर कति 50 वर्ष 60 वर्ष अगाडि हेर्नुहोस् त, महेन्द्र राजाले पनि हेरिराख्यो अरे राजा रानीले होइन, सिंहदरबारमाथि गएर तिर्को दूर के के त्यो माइक साइक थिएन, त्यत्तिकै करायो होला, कति डोको ट्र्याक दिदीबहिनीको साथसाथमा हिँड्नु भनेको थोरै हो त सिलगढी हो। अहिले हामीलाई अब के हुन्छ, समय आएको परिस्थिति अनुसार हामीले समय उपभोग गर्नुपर्छ, उपभोग गर्नुपर्छ। तर अहिले बसमा चढेर जाँदा जिउ दुखेर आइया मऱ्यौँ भनेर हो, बसमा जानु बसेर जानु पाउने हो नि त हो, हिँड्नु त परेन। हेर्नुहोस् त, बाइकमा जाँदा कति साह्रो पर्छ भने थोरै होइन त, हिँडेर जाने र कस्तो कस्तो काम गर्छ त, कहिले मर्दैन इतिहासहरू। उनीहरूले गरेको त्याग बलिदान सेवा हो, छाप हो नि त यो काम। उनीहरू मरेर गए तापनि, हाबिल मरेर गए त अहिले उसको काम बोल्दैछ अरे। हाबिलको कुरा, उत्पत्तिको कुरा, कैनको भाइ हाबिल। तपाईँ भोलि हामी के मर्दैनौँ? हेर्नुहोस् त, हामी मरेको तपाईँहरूलाई चाल पनि हुँदैन। कतै कतै त्यो को यसो अब त फेसबुकमा देख्छ होला, अस्ति देखेको जस्तो छ हौ यो अङ्कल त नि, यहाँ आएर एक बेलुका यस्तो के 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 भनेर कराएको थियो नि होइन, त्यो कालो कालो नाक ठुलो भएको अङ्कल क्या हो होइन त, हो होइन, यसो हो नि, हो रहेछ, चिन्ने चाहिँ भन्छ, अब भोदरो भाइले चिनिरहेको, दाजुभाइले कतिले हो रहेछ भन्छ होइन। कोही अब चिन्ने साथीभाइहरू छ भने तखनको समय बर्खा छैन, केही भ्यायो भने कोही पनि आउला पनि, अब आउनै भन्ने पनि छैन होइन। बाँचुन्जेल हो नि त, मरेपछि धेरै भएर त के पो गर्नु र, त्यो प्रेमको लागि आउनु पनि पर्छ। तर के छ, आखिर हामी सबैजना मरिजाने मान्छे हो, के छ त हामीले छोड्ने भनेर प्रभुमा हामीले लगाएको गुण सेवाहरू मण्डलीमा छोडिराख्नुपर्छ है, बुझ्नुभयो, छोडिराख्नुपर्छ। भोलि नमुना के छाप छोड्दैछौँ होइन, हामीले के चाहिँ छोडिराख्छौँ त हामीले नमुना, त्यो त गएकै ठिक भयो हौ है, त्यस्तो होइन नि त हौ हामी है। ए उहाँ जस्तो को मान्छे पाउनु, त्यसको ठाउँमा कसले पाउनु है, त्यस्तो मान्छे कहाँ पाउनु होइन। आमाले भन्दा पनि बाउले भन्दा पनि हामीले बेसी स्याहार सम्भार गर्नुहुन्थ्यो, त्यही साह्रो ख्याल गर्नुहुन्थ्यो, दुःख पर्दा हेर्नुहुन्थ्यो, हाम्रो आँसु पुसिदिनुहुन्थ्यो, आएर प्रार्थना गर्दै नानी भन्नुहुन्थ्यो, त्यस्तो गोठालो कहाँ पाउला भनेर अरू विलाप गरोस् न हो। हामीलाई छेल्ला बिल्ला पारेर गयो त नभन्नुहोस् न, त्यसरी हामीलाई परिस्थिति बेला छोडेर हिँड्ने मान्छे नभन्नुहोस् न होइन। त्यस कारणले हामी बडो गम्भीर हुनुपर्छ है, गम्भीर भएर सोच्नुपर्छ सेवा। त्यस कारण हामी प्रभुको उपस्थितिमा खडा भएर सेवा गर्नुपर्छ, कसैको मुख हेर्नु हुँदैन हामीले होइन। परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ, कसैको मुख हेर्नु हुँदैन। मैले भनिहालेँ नि अघि होइन, राजाले के गर्यो अरे, आफ्नो आमालाई पनि त्यहाँनिर छोड्यो भन्छ। आफ्नो आमालाई पनि के गर्यो उसले, त्यहाँ राजमाताको पदबाट निकालिदियो अरे, बेठी गरेको कारण है। बेठी गर्दाखेरि आज हेर्नुहोस् त, यस्तो यस्तो कुरा पो छ त प्रभुको वचनमा। त्यस कारण आज हामी पनि के हो त, दया मायाले हुँदैन। प्रभु येशूले के भन्नुभयो होइन, आमा रुयो नि आएर होइन, आमा रुयो, म त्यो लुकाको पुस्तक 22 अध्यायमा होइन, के भन्यो? रुँदाखेरि प्रभुले आमा नरुनु है, आमासँग रुनु सघायो, के भन्यो? मेरो निम्ति नरौ यरूशलेमका छोरीहरू हो, आफ्नै लागि र आफ्नो बालबच्चाको निम्ति रौ है भनेर प्रभुले भन्नुभएको छ। हजुर, बुझ्नुभयो? त्यस कारणले आज तपाईँ र मैले पनि यो कुरालाई ध्यान दिनुपर्छ है। अब अर्को कुरा हामी हेरौँ, हामी चाहिँ को हौँ? प्रभुका हौँ। कति मान्छेले के हुन्छ, हामी प्रभुका जनहरू हौँ। यहाँ एउटा पद पढिदिनुहोस् त, कोरिन्थीको पुस्तक तपाईँहरूलाई म एउटा है पढाउनु मन लाग्यो। कोरिन्थीको पुस्तक एका दोस्राको है पक्ष नलेऊ है भनेर प्रभुले भन्नुहुन्छ। कोरिन्थीको पुस्तक पढिदिनुहोस् त, पहिलो कोरिन्थी। यहाँनिर हामी चाहिँ परमेश्वरको पक्षको मान्छे हौँ। मान्छेले त कतिले त्यस्तो पो सोचेको हुन्छ, हामी चाहिँ प्रभुका जनहरू हौँ होइन। हामीलाई त्यस कारण हामी परमेश्वरको दृष्टिमा प्रभुलाई आदर गर्ने मान्छेहरू हौँ। हामी त्यो कुरा चाहिँ हामीले बिर्सनु हुँदैन, ल बिर्सनु हुँदैन। यहाँ ल पढिदिनुहोस् त, पहिलो कोरिन्थी 4 अध्याय, पहिलो कोरिन्थी 4 अध्याय पढिदिनुहोस्, 6 पदमा, ल 6 पद पढिदिनुहोस्।
अनि हे भाइहरू हो, लेखिएको भन्दा बढी कसैको विषयमा नसोच्नु पर्ने रहेछ भन्ने पाठ तिमीहरूले हामीमा सिक्न सक र तिमीहरूमध्ये कसैले पनि एउटाको विरोध गर्दै दोस्रोको पक्षमा घमण्डले नफुलोस् भनेर नै यी कुराहरू मैले तिमीहरूका निम्ति दृष्टान्तको रूपमा आफू र अपोलोसमाथि लागू गराएको छु।
भाइहरू, लेखेको भन्दा बढी कसैको विषय नसोच्नु पर्ने रहेछ भन्ने पाठ तिमीहरूलाई हामीमा सिक्न सक। तिमीहरूमध्ये कसैले पनि एकजनाको विरोध गर्दै दोस्रोको पक्षमा घमण्डले नफुलो भन्छ है। हामी परमेश्वरको पक्षमा, यहोशूलाई बिचरा त्यो ज्ञान थिएन नि। यहोशूको किताब 5 अध्यायमा एउटा पद पढ्नुहोस् त, यो पक्ष भन्ने कुराहरू नि। अहिले के भन्छ यहोशूले भन्दाखेरि, हजुर तपाईँ कसको पक्षमा आउनुभयो भन्छ है। यहोशूले के जवाब दिनुभयो पढ्नुहोस् त, 5 अध्यायको कतिमा छ भने 13 पदमा पढ्नुहोस् त लु, 5 अध्यायको 13 पदमा।
अनि यस्तो भयो, जब यहोशू यरीहोको नजिकै थिए, उनले आफ्ना आँखाहरू उठाएर हेरे, अनि हेर, आफ्नो हातमा नाङ्गो तरबार खिचिरहेका एकजना पुरुष आफ्नो सामु उभिएका रहेछन्। अनि यहोशू उनीकहाँ गएर उनलाई भने, तपाईँ हाम्रो पक्षमा हुनुहुन्छ कि हाम्रा शत्रुहरूको पक्षमा? अनि उनले भने, होइन, तर परमप्रभुको सेनाको कप्तान भएर म अहिले आएको छु।
हेर्नुहोस् त, कसैको पक्षमा, परमेश्वरको कप्तान हो हामी, एका दोस्राको होइन। त्यतिखेर यहोशू सबै भयो, बित्थामा यस्तो सोचेछु मेरो मनमा, बित्थामा यस्तो बोलेछु, उहाँ त प्रभुको पो रहेछ त भनेर भनेको छु। पढ्नुहोस् त नि त्यहाँदेखि मुनि।
तब यहोशू निहुरेर भुइँमा घोप्टो परे
यहोशू निहुरे अनि भुइँमा घोप्टो परे।
र दण्डवत गरेर उनलाई भने, मेरा प्रभुले आफ्नो दासलाई के भन्नुहुन्छ? अनि परमप्रभुको सेनाको कप्तानले यहोशूलाई भने, तिम्रो खुट्टाबाट तिम्रो जुत्ता फुकाल, किनकि त्यो ठाउँ जहाँ तिमी उभिरहेका छौ पवित्र छ। अनि यहोशूले त्यस्तै गरे।
हेर्नुहोस् त, यहोशू घोप्टो परेर अनि उसले प्रभु माफ गर्नु, खुट्टा समाए त्यो कप्तानको, कसको पक्षमा आउनु भएको हौ भन्छ। र उसले भन्यो परमेश्वरको कप्तान भएर आएको छु म स्वर्गबाट भनेपछि त उसको आफ्नै बोलीले आफूलाई गला लाग्यो क्या, ए मेरो कस्तो सोच, कस्तो विचार, गल्ती सोच, कस्तो खालको बोले हौ मैले त भनेर। बुझ्नुभयो? हामी प्रभुका पक्ष, प्रभुका जनहरू हामी प्रभुको तर्फबाट। एज्राको किताब 5 अध्यायको 11 पद पढिदिनुहोस् त, हामी कसको सेवा गर्ने हो? यो थेसलोनिकी मण्डली पनि यो हाम्रै सेवा घर हो होइन, हाम्रो भन्नुपर्छ हामीले। तपाईँहरूको सेवा घर भनेर मैले भोजराज भाइलाई, सिलास दाजुलाई मैले भन्नु हुँदैन, यो हाम्रो सेवा घर हो, मेरो पनि सेवा घर हो। यहाँनिर परमेश्वरको महिमाको लागि लेखेको कारणै के हो त, यहाँको थेसलोनिकी प्रार्थना भन्नु हो नि त हो। अनि होइन, प्रभुका जनहरूको पसिना पाइ पाइ गरेर खर्च गरेर पसिना भएको कुराहरू म पनि यसै सन्दर्भमा सेवा गर्दै गर्दै आएको कारण यो मेरो पनि सेवा घर हो, हाम्रो पनि सेवा घर हो नि यो, होइन?
तपाईँहरूको घर सेवा घरमा आएको थिएँ नि भन्ने कुराहरू होइन, होइन। परिस्थिति अनुसार सेवा गर्दै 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 जाँदा अहिले म खोर्सानी बेतेल प्रार्थना मनमा सेवा 3 वर्ष अगाडिदेखि गर्दैछु। भोलिको दिनमा परिस्थितिले कहाँ सेवा गर्दै जाँदा लो भाइ भनेर मण्डलीद्वारा कहीँबाट खिसोले नि थलीमा गएर सेवा गर है भन्दा त्यहाँ त जाँदिनँ है भन्नु मिल्यो मैले, हो कि होइन त? होइन। यहाँ पनि कनानमा गएर सेवा गर भाइ भन्दा भाइ कनानको दाजुहरूले बोलाउँदैछ हौ, गोविन्द दाजुहरूले, भाइ त्यहाँ गइदिनुहोस् होला एक दिन भनेर कालिम्पोङतिर सिलगढीतिर भन्यो भने म त जान्न है भन्नुभयो, हो कि होइन त? यो मेरो पनि हो नि त, होइन? हाम्रो सेवा घर तपाईँहरूको पनि हो, हामी एउटै होइन हो र हामी होइन? हामीले अंश बन्ड लगाइदिएको छ र प्रभुले बार बाह्र बार छ र कोठे बाह्र बार गरेर गर छैन नि त, एउटै हो। हामी प्रभुको कुरा बोल्नुपर्छ, प्रभुको कुरा सुनाउनुपर्छ, होइन? पढ्नुहोस् त 11 पद।
अनि तिनीहरूले यसो भन्दै हामीलाई जवाफ दिए, हामी स्वर्ग र पृथ्वीका परमेश्वरका सेवकहरू हौँ, अनि हामी यो भवन निर्माण गर्दछौँ जो यी धेरै वर्ष अघि बनिएको थियो।
यति नै मैले भनेको, हामी स्वर्ग र पृथ्वीका परमेश्वरका केहरू हौँ? सेवकहरू हौँ। अनि यहाँ कसैको हो हामी? कोही होइन, सबैको हो, सबैको हो हामी हो। तपाईँहरूको हामी, म तपाईँको हो, तपाईँहरू मेरो हो, होइन? हो यो हो नि त। हामी यहाँ मात्रैको सन्तान हो र परमेश्वरको राज्यमा कहिले नछुट्ने परमेश्वरको रगतले किनेका सन्तानहरू हौँ हामी। जस्तै त्यस्तो त्यो यात्रामा पो छौँ त, हाम्रो भविष्य त कहाँ कहाँ उज्यालो छ त हाम्रो त, होइन? यर्मिया 29 भविष्यको आशा छ नि हामीलाई। यो सेवा यहाँ टुङ्गिने सेवाकै होइन नि यो त, होइन, होइन नि त हाम्रो। त्यस कारणले हामी यहाँ यो मौका हो, असल सेवा गर्ने मौका। हरेक परीक्षा आपद विपद आउँछ, त्यतिखेर विजय हुने हो। प्रभुसँग सम्बन्ध राखेको मान्छे विजय, विचलित पनि हुँदैन, विचलित पनि हुँदैन। हरेक आउँछ नि यस्ता कुराहरू संसारमा त आउने। प्रभुको राज्यमा त देख्छु भन्दा पनि समस्या देख्नु पाउँदैन, त्यहाँ के देख्नु पाउँछ? मृत्यु पनि देख्नु पाउँदैन, रोग पनि देख्नु पाउँदैन, आइ आथा पनि हुँदैन, मर्नु पनि पर्दैन, बुढो मान्छे पनि देख्नु पर्दैन। यहाँ त कोही गरिब देख्छ, कोही धनी देख्छ, कोही मारामार गरेको देख्छ, कोही के देख्छ, कोही ढुङ्गा ढोगेको देख्छ, कोही के घन्टी बजाएको देख्छ, कोही के देख्छ, कोही बाइबल लिएर हिँडेको देख्छ, कोही क्रुस बोक्नेहरू हुन्छ। नाना भाँती छ नि त पृथ्वीमा। यसो हेर्दै बिच के भएको यस्तो दुनियाँ, म पनि यही दुनियाँमा छु, तर मेरो सोच यिनीहरूभन्दा फरक छ, हो कि होइन? त्यस कारण हामी कसको नाउँमा हिँड्छौँ? यहाँ मिखा 4:5 पद पढिदिनुहोस् त। मिखा 4 अध्यायको 4 पद पनि पढिदिनुहोस् ल। 5 पद पहिला पढ्नुहोस्, पहिला 5 पद बुझ्नको लागि हो।
किनभने सबै जातिका मानिसहरू हरेक आफ्ना देउताको नाममा हिँड्नेछन्,
हरेक आफ्ना आफ्ना देवताको नाउँमा हिँड्नेछन्।
तर म चाहिँ सदा सर्वदा परमप्रभु हाम्रा परमेश्वरको नाममा हिँड्नेछु।
हामी चाहिँ सदा सर्वदा परमेश्वरको नाउँमा हिँड्ने हो हामी, होइन? आफ्नो आफ्नो देवता बनाएको जस्तो गरेर हिँड्ने होइन हामी, होइन? संसारमा प्रभुको नाउँमा हिँड्ने मान्छे। 8 पद नै पढिदिनुहोस्, त्यो 6 को 8 पद नै नानी, त्यसको त्यो मिखाको 6 अध्यायको 8 पद।
हे मानिस, असल के हो सो उहाँले तिमीलाई बताइदिनु भएको छ। अनि न्यायसङ्गत काम गर्नु, कृपालाई प्रेम गर्नु र नम्रतापूर्वक आफ्ना परमेश्वरको साथमा हिँड्नु बाहेक परमप्रभुले तिमीबाट अरू के चाहनुहुन्छ र?
हेर्नुहोस् त, परमप्रभुको सामनेमा न्यायसङ्गत काम गर्नु, कृपालाई प्रेम गर्नु, नम्रतापूर्वक आफ्नो परमेश्वरको साथमा हिँड्नु बाहेक परमेश्वरले अरू केही चाहन्छ? हामी त आफ्नो ईश्वरको नाउँमा हिँड्ने मान्छे हौँ। हेर्नुहोस् त कस्तो ठुलो मौका हामीले पाएका छौँ है। त्यस कारणले यो चाहिँ हाम्रो भविष्यको आशा छ, भविष्यको सेवकाई हो नि यो। सकिजाने सेवकाईको लागि हामी हिँडेका होइनौँ, होइन? यो कुरालाई बुझ्नुपर्छ। हामी चाहिँ कस्तो, हामी परमेश्वरको पक्षमा भइकन प्रभुको सेवा गर्ने मान्छे हौँ, होइन? कोही तेरो मेरो छैन यसमा, है। कोही तेरो, हामी एउटै कुरा बोल्ने, एउटै प्रेममा सेवा गर्नुपर्छ है। यो चाहिँ एकदमसँगले हो, हृदय ठुलो हुनुपर्छ हाम्रो यो कुरा बुझ्नलाई। ठुलो हृदयले सेवा गर है कोरिन्थी हो, तिमीहरूको मन त कति सानो हो भन्छ प्रभुले। तिमीहरूको मन ठुलो हुनुपर्छ है, सबैलाई अटाउन सक्नुपर्छ, सबैलाई चिन्न सक्नुपर्छ। हामी यहाँनिर कुनै स्वार्थ लुट्न आएको होइन। बाउको सेवा जसरी छोराले गर्छ त्यसरी नै हामीले गर्नुपर्छ, हो, त्यसरी नै हामीले सेवा गर्नुपर्छ। त्यसकारण यहाँ बाइबलमा पावलले भन्छ यहाँनिर क्या, त्यसकारण तिमीहरू के हो त, उहाँलाई है हामीबाट टाढा हुन परमेश्वरको नाउँमा आज हामी यो सेवा गरिरहेको छौँ।
है, जतिसुकै भए तापनि। त्यस कारणले गर्दाखेरि आज हामी परमेश्वरको पक्षमा खडा छौँ। हाम्रो भविष्य छ, भविष्य उज्यालो छ आज हाम्रो है। यो नटुङ्गिने यात्रा हो नि, यो चाहिँ नटुङ्गिने यात्रामा हामी छौँ। हेर्नुहोस्, यो शरीर के हो त? केही त होइन, आज छ भोलि नहुन सक्छ, उमेरै पुग्नुपर्छ भन्ने छैन। त्यस कारण सबैजना सचेत भएर, होसियारी भएर हामी होसियारी एकदम सचेत प्रकारले होइन, हाम्रो एउटा प्रभुमा एउटा योग्यता को साथमा प्रभुको सामने प्रभुले स्वीकार गर्दा असल इमान्दार दास होइन, हामीलाई प्रभुले त्यसो भन्नुहोस्। पढिदिनुहोस् त मत्ती 25:23 पद। ल अब हामी सक्यौँ, प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। लु पढ्नुहोस् त मत्ती 25:23 पद।
त्यसका मालिकले त्यसलाई भने, स्याबास, असल र विश्वासयोग्य दास, तिमी थोरै कुराहरूमा विश्वासयोग्य रह्यौ, म तिमीलाई धेरै कुराहरूमाथि अधिकारी बनाउनेछु।
भने शाबास, असल र विश्वासयोग्य दास, थोरै कुरामा विश्वासयोग्य रह्यौ, अधिकारी बनाउने छु।
आफ्ना प्रभुको आनन्दभित्र प्रवेश गर।
कस्तो शब्द यो हो पर्खा, यो आवाज मेरो लागि पनि होस् है प्रभु, त्यतिखेर यो आवाज मेरो लागि पनि होस्। अब 41 पदमा छ नि, त्यतिखेर त के भन्छ अर्कोलाई? धिक्कार नरक अनि त्यसका दूतहरूको लागि र शैतान त्यसको दूतहरूको लागि तयारी गरेको नरकमा यसलाई हालिदे। त्यो आवाज चाहिँ मेरो लागि भयो भने के फाइदा भयो? त्यतिखेर रोएर कराएर हुन्छ? हुँदैन। त्यस कारण हाम्रो साक्षी गवाही, हाम्रो विश्वासलाई कायम राख्नुपर्छ। प्रभुको पक्षमा खडा भएर प्रभुकोलाई अगाडि हेरेर हामीले सेवा गर्नुपर्छ। प्रभुको कुरा हामीले सुन्नुपर्छ। प्रभुको वचनले के भन्छ, स्वर्गीयको कुरा हामीले सुन्नुपर्छ। वचन सबैले पढ्छ, नपढ्ने तर साँचो प्रभुको कुरा चाहिँ छुट्याउनु पर्छ है। त्यसकारण आज म यूहन्ना 10:27 मेरो भेडाहरूले मेरो स्वर सुन्छ अनि म तिनीहरूलाई चिन्छु, तिनीहरूले मलाई पछ्याउँछ भन्छ। हामी कसको भेडा हौँ? परमेश्वरको भित्र बन्नुपर्छ है। पढ्नुहोस् त लु यूहन्ना 10:27।
मेरा भेडाहरूले मेरो स्वर सुन्छन् अनि म तिनीहरूलाई चिन्छु र तिनीहरूले मलाई पछ्याउँछन्।
हजुर, तिनीहरूले मलाई पछ्याउँछन्, मेरो स्वर सुन्छन् मेरो भेडाहरूले। हेर्नुहोस् त, हामी कसैको भेडा होइनौँ, हामी परमेश्वरको भेडाहरू हौँ। अनि हामीले परमेश्वरको स्वर चिन्नुपर्छ अनि सुन्नुपर्छ, अनि प्रभुलाई पछ्याउनुपर्छ। तिनीहरूले मलाई पछ्याउँछन् है। त्यस कारणखेरि आज तपाईँ र म विश्वास गरिसकेपछि हामी के भयौँ? अर्कै मान्छे हुनुपर्छ, हाम्रो स्वभाव अर्कै हुनुपर्छ। परमेश्वरको आत्मा ममा छ है भन्नु सक्नुपर्छ है। प्रभु म भित्र छ है भन्नुपर्छ है। त्यो चाहिँ सच्चा गरेको रोमी 8:9 पद पढिदिनुहोस् त, त्यो भन्नुपर्छ है प्रत्येकले। अनि हाम्रो सेवाको विषयमा हामी दोधारमा हुनु हुँदैन। लु पढ्नुहोस् त, लु छिट्टो पढ्नुहोस् ल।
तर साँच्चै परमेश्वरको आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ भने तिमीहरू शरीरमा छैनौ तर आत्मामा छौ।
छैनौ, आत्मामा छौ,
तर कुनै मानिससँग ख्रीष्टको आत्मा हुनुहुन्न भने त्यो उहाँको होइन।
ख्रीष्टको आत्मा हुनुहुन्न भने उहाँको होइन है। बुझ्नुभयो? यसकारण हामी कसैलाई पनि शरीर अनुसार चिन्नु हुँदैन, शरीर अनुसार हामी जिउनु हुँदैन। दोस्रो कोरिन्थी 5:15 पद पढिदिनुहोस् त। दोस्रो कोरिन्थी 5:15 पद। हामी आफ्नो लागि जिउनु पनि हुँदैन, आफ्नो लागि मर्नु पनि हुँदैन, कसैलाई शरीर अनुसार चिन्नु पनि हुँदैन हो। बुझ्नुभयो? बेठिक कुरा गर्छन् भने होलाई हो, होइन त होइन। बुझ्नुभयो? बिचरा पो भन्यो भने हामीले स्वर्गको कुरा पो छ त हौ यसमा त, संसारको कुरा दया मायाले हुन्छ, यथार्थ कुरा पो हामीले हेर्नुपर्छ त। के हो सच्चा भन्ने कुराहरू? असल र खराब छुट्याउन सक्नुपर्छ हामीले। पढ्नुहोस् त लु।
अनि उहाँ सबैका निम्ति मर्नुभयो।
सबैको लागि मर्नुभयो,
यसकारण जिउनेहरू
यसकारण जिउनेहरू उसो
आफ्ना निम्ति जिउनु हुँदैन,
आफ्नो लागि जिउनु हुँदैन।
तर उहाँको निम्ति जिउनुपर्छ।
अब हामी जिउँछौँ भने प्रभुको निम्ति जिउनुपर्छ है, आफ्नो लागि जिउनु हुँदैन, कसैको लागि जिउनु हुँदैन, कसैको लागि मर्दिएको होइन। हामी प्रभुको निम्ति, प्रभुकै मर्छौँ, प्रभुको निम्ति खान्छौँ, प्रभुको निम्ति जिउँछौँ, प्रभुको निम्ति भनेको छ नि रोमी 8 अध्यायमा, त्यो हो। अनि 16 पनि पढ्दैनौँ नि, 16 पद।
यसकारण अब उसो हामी कसैलाई पनि शरीर अनुसार चिन्ने गर्दैनौँ।
हजुर, शरीर अनुसार कसैलाई पनि हामीले चिन्नु हुँदैन। अब चाहिँ
हो, हामीले ख्रीष्टलाई शरीर अनुसार चिनेको भए तापनि अब उसो चिन्दैनौँ।
अब उसो चाहिँ चिन्दैनौँ। हामी आत्मा अनुसार, हामी सबै आत्माको एकतामा, हामी आत्माको सूत्रमा बाँधिनुपर्छ। हामीले पढ्यौँ, मण्डलीमा तिमीहरूको बिचमा कुनै यताउता नहोस्।
होइन, त्यसमा विचलित हुन्छ आत्मा। याद गर्नुपर्छ है, याद गर्नुपर्छ। अरूलाई विचलित पार्दा भोलि के भन्छ, खतरा खतरा कुरा लेखेको छ जकरियामा हेर्दाखेरि, त्यसको आँखा निकालिदिन्छु है जसले बगाल छोड्छ भन्छ नि, हो। तपाईँ पढ्नु, यस्तो खतरा छ वचन। त्यस कारण हामी बहुतै सचेत हुनुपर्छ। परमेश्वरको आत्मा तपाईँ र ममा छ, प्रभुले दिएको छाप छ, प्रभुले दिएको मुकुट छ, प्रभुले दिएको वस्त्र छ, प्रभुले दिएको सेवा छ, प्रभुले दिएको यत्रो आदर छ हामीलाई, होइन? हामी सबै प्रिय यहाँका है त्यसैले नै भएका प्रभुका जनहरू है, विशेष गरी दाजुहरू, दिदीहरू, भाइहरू, बहिनीहरू, नानीहरू, सबै प्रभुका मण्डली, प्रभुको उपस्थिति यहाँनिर छ। प्रभुले तपाईँहरूलाई सम्हाल्नुहुन्छ, अझै बढाएर लानुहुन्छ। हामी कोही पनि संसारको कुरा देखेर विचलित हुनु हुँदैन, भयभीत हुनु हुँदैन। हामी प्रभुको कुरा बाहेक हामी दाहिने बायाँ यिनै मेरा प्रिय पुत्र उनकै कुरा सुन भनेर प्रभुले भन्नुभयो, होइन? आवाज आयो, त्यो आवाजलाई हामीले सुन्नुपर्छ है। यो चाहिँ सेवा हो ल। त्यस कारणले अब ठिकै छ, अब सक्यौँ सेवा।